अनि स्वागत छ हाम्रो नरेन्द्र सरलाई, हाम्रो कैलालीमा स्वागत छ हजुरलाई।
नमस्कार,
अनि
धन्यवाद छ सर। सम्पूर्ण साथीहरूमा जय मानवता, जय एकता।
के भने पातै पनि राख्नुपर्ने पात त झन् राम्रो, पातै त्यही
लामो समयसम्म चाहिँ सामाजिक क्षेत्रमा चाहिँ निकै सक्रिय रहनुभएको नेपाल मानवतावादी पार्टीका हाम्रा चाहिँ विभिन्न जिल्ला कमिटी, प्रदेश लगायत केन्द्रीय साथीहरू सम्पूर्णमा चाहिँ आज लामो समयपछि भेट भयो। जो यहाँहरूले चाहिँ एउटा किसिमको सम्मान साथ सहयोग जो गर्नुभएको छ त्यसको म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। नेपाल मानवतावादी पार्टी जो पछिल्लो समय दलित समुदायको हकहितका निमित्त, दलित समुदायको मुक्तिका निमित्त, दलित समुदायलाई चाहिँ एकीकृत गर्नुपर्छ। नेपालमा चाहिँ जातीय विभेद एउटा चाहिँ आज विश्व मानव चाहिँ वैज्ञानिक युगमा लम्किँदै गर्दा हामी अझै पनि हाम्रो समाजमा हामी मान्छे हौँ, हामीलाई चाहिँ मान्छे सरह नै बाँच्न दियो भनेर जो लड्नुपर्ने, आफ्नो अस्तित्वको लागि लड्नुपर्ने जो बाध्यात्मक अवस्था छ त्यो अवस्थालाई चाहिँ उहाँहरू लगायत चाहिँ तमाम साथीहरू जो पछिल्लो समय लागिराख्नु भएको छ त्यो अवस्थालाई चाहिँ निराकरण गर्न, त्यो अवस्थाबाट हाम्रो समुदायलाई चाहिँ उम्काउनका निमित्त नेपाल मानवतावादी पार्टीले पनि धेरै राम्रो भूमिका गरिरहेको छ। यो सुदूरपश्चिम प्रदेश जहाँ जातीय विभेदको जड नै भन्छु म यसलाई, किनभने यही ठाउँमा अझै पनि हामीले चिया खाएपछि गिलास लिनुपर्ने अवस्था छ। अझै पनि यो ठाउँमा हाम्रा मुद्दा मामिलाहरू चाहिँ यहाँको स्थानीय स्तर, स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस्, तपाईँको बटम लेभलदेखि लिएर टप लेभलसम्म चाहिँ हाम्रा लागि चाहिँ बोलिदिने, उभिदिने मान्छे कोही नभएको यो अवस्थामा यहाँ सम्पूर्ण साथीहरू यसरी उभिदिनु भएको छ। यो हाम्रो समुदायको लागि एकदमै गौरवको कुरा हो। आगामी दिनमा नेपाल मानवतावादी पार्टीले गरेका हरेक पक्षमा, समुदायका मुक्तिका हरेक कुराहरूमा मेरो आफ्नो व्यक्तिगत र मैले मेरो क्षेत्रबाट गर्ने प्रत्यक्ष अप्रत्यक्ष, चाहे समाजबाट होस्, चाहे व्यक्तिगतबाट होस्, चाहे पारिवारिक उसबाट होस्, मैले मेरो सम्पूर्ण साथ सहयोग सपोर्ट चाहिँ मानवतावादी पार्टीलाई चाहिँ गर्नेछु। यो 2069 सालमा नेपालमा चाहिँ वैधानिक रूपले स्थापना भएको पार्टी आज 82सम्म लम्किँदै गर्दा जुन लेभल र जुन स्तरमा यो पार्टी जानु पर्थ्यो, जुन लेभल र जुन स्तरमा यो पार्टी हुनुपर्थ्यो, आज त्यो ठाउँमा छैन। कहीँ कतै यो हाम्रो समुदायको पनि यसमा अलिकति कमी कमजोरी छ। हामी अझै पनि अरूको झोला बोक्ने, अरूको चाहिँ तपाईँको त्यो जुठो खाने प्रविधिमा अझै पनि हाम्रो समुदाय छ। यसबाट बाहिर आउँ। अब धेरै सुत्ने, धेरै चाहिँ तपाईँको निदाइराख्नुपर्ने चाहिँ तपाईँको अवस्था छैन। बिउज्यौँ त्यो चिजबाट। आफ्नो समुदायका लागि मर्न र मार्न चाहिँ हामी पछि नहटौँ, किनभने जति चाहिँ समस्या आउँदा जति आफ्नालाई पेट दुख्छ, जति आफ्नालाई चाहिँ समस्या हुन्छ, त्यति बाहिरकोलाई हुँदैन। आज हाम्रो इन्द्रजी पनि यहाँ हुनुहुन्छ। उहाँ पनि केही समयदेखि सामाजिक सञ्जालमा उहाँको घटना पनि चाहिँ मानवीय विभेदको जो घटना छ त्यो पनि एकदमै व्यापक रूपमा चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको छ। एउटा सामन्तीले अहिले अब भिडियो मार्फत नाम नभनौँ, एउटा सामन्तीको अखडा नै भन्छु म, त्यो क्षेत्रबाट पनि उहाँहरूले एउटा आँट हिक्मत दिएर चाहिँ अहिले ती सामन्तीलाई केही हदसम्म चाहिँ हामीले सजाय दिन सफल पनि भएका छौँ। यद्यपि त्यो पुगेको चाहिँ छैन, जुन चाहिँ उसले पाउनुपर्ने हो, जुन सजाय वास्तवमा चाहिँ त्यो सजायको भागीदार भएको छैन। तर हामी नेपालको चाहिँ वैधानिक ऐनमा चाहिँ हामी रहने हुनाले ऐनभन्दा बाहिर गएर हामीले कुनै पनि कार्यहरू गर्न नसक्ने भए हुनाले त्यसका पनि केही आगामी थप चाहिँ प्रोसेसहरू छन्, त्यो विषयमा पनि हामी छलफलमै छौँ, छलफल गर्दैछौँ। इन्द्रजी जतिको चाहिँ एउटा आँट हिक्मत हाम्रो समुदायले गर्ने हो भने 65 लाख दलित समुदाय कोही पनि चाहिँ तपाईँको अपहेलना हुँदैन, कोही पनि दबिएर बस्दैन। हामीले के छ भने समाजमा हामीमाथि भएका विभिन्न घटनाहरू थिचोमिचो होस्, चाहे मानवीय होस्, कुनै पनि होस्, गलतका विरुद्ध हामीले प्रतिकार गरेर औँला ठड्याउन सक्यौँ भने यो समाज हामीबाट डराउनेछ। अहिले के छ भने जसको शक्ति उसको भक्ति, अहिले यो समाजको चाहिँ परिवेश त्यो छ। त्यसो भए हुनाले सम्पूर्ण साथीहरू आफ्नाले पर्दाखेरि चाहिँ एक हौँ, सँगै हातेमालो गरौँ। हातका चाहिँ 5वटा औँला जसरी मुठी पारिसकेपछि कसैले यसलाई चाहिँ खुल्न सक्दैन, फोड्न सक्दैन। त्यसरी चाहिँ हामी एकीकृत भएर आगामी बाटो तय गरौँ भन्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो भूल एकता समाजका संयोजक नरेन्द्र भुलजी हुनुहुन्थ्यो।
के लामो।
अब यसैमा हाम्रो।